मेरो बुनु।
दाजु म त अर्कै थिएन, त्यसरी देखिनँ। नमस्ते। अघि भर्खर भन्दै थिएँ फुलबाई दाजुले त मलाई एक्सेप्ट नै गर्नु न भन्दै
नमस्ते नमस्ते
Thank you so much मेरो दाइ बिग्रेको छु दाइ।
कराउँदै थियो।
Thank you thank you मेरो बहिनी।
Mummy
happy Tihar, happy Tihar छ है, happy Tihar, happy Tihar.
Tihar कता पुरा गइसक्यो?
thank you so much दाइ। ए मम्मी
सुन्नु न, तिहार कता पुरा गइसक्यो, आज आएर भर्खर आएर भन्ने।
रिया नि दाइ, मलाई कति धेरै पटक जोइन गर्नु मन थियो तपाईँसँग।
तिहारमा त लाइभ आएको थिइनँ कि, धेरै भइसकेको थियो।
एक महिना दुई महिना भइसक्यो, भर्खर आज आएको
को?
म।
ए म त वेट गरेर बसिरहेको थिएँ।
वेट गर्नुहुन्छ नि, एक्सेप्ट पनि गर्नुहुन्छ नि तपाईँले त पुरै मजाले।
ठिक छ हजुर,
दाइ सन्चै हुनुहुन्छ?
सन्चै छु बुनु, सन्चै छु, आरामै छु, सन्चै छेउ।
रुगा खोकी लागिरहेछ दिदी दाइ।
ए ठिक छ ठिक छ।
होइन, बहिनीको त दाइलाई देखेर सबै सातो पुत्लो नै उरो होला,
अनि यता
मेरो त उड्यो एकपल्ट यहाँ फलक्क घुमेर आएँ।
घर नै उर्ला फेरि घर नै उर्ला।
बहिनीको सातो पुत्लो भन्दा पनि यतापट्टि डनको चाहिँ सातो पुत्लै उड्ला जस्तो छ है। ऊ चाहिँ चुपचाप लाएर बसिछिन्, किन हो मक्ख परेर।
अब खै
ए दाइ मेरो मुटु थरेर कामेछ।
ठिक छ ठिक छ।
च्याङ्बाले सगुन ल्याउनुहुन्छ भन्नुभएको थियो, अब मङ्सिर पनि आउन लागिसक्यो।
फुलमय स्वामीज्यू, मेरो पनि मुटु छाम्नु त, मेरो मुटु पनि ढुकढुक गर्छ कि भनेर।
दाइ दाइ
आज फुल भएन मेरो कपाल के आएर त
दाइ
हजुर
ब्ल्याक कलर।
हजुरलाई म अझै एकजना दिदीको याद दिएर आउँछु हुन्छ?
ल,
सुन्नु है,
को दिदीको याद दिलायो?
यहाँ सुन्नु न दिदी दाइ,
को दिदीको याद दिलाउँछ फेरि मलाई?
सुन्नु न पहिला,
ल ल ल,
सुन्नु है। के तिमीलाई हामी एक नभएको महसुस छ र मलाई जति नै? मेरो गुड नाइट बिना तिम्रो परेली निदाउन खोज्दा, मेरो गुड मर्निङ बिना तिम्रो दिन उदाउन खोज्छ। के सोच्छौ तिमी? मैले चुमेको निधार अरू कसैलाई छुन दिने कि नै? मैले जितेको मन फेरि अरू कसैलाई हुन दिने कि नै? तिमीलाई खाली लाग्दैन विगतको बाटो एक्लै हिँड्न? तिमीलाई भारी लाग्दैन अरू कसैको हात समय मलाई सम्झिँदा? मेरो त के छ र? म मन्दिर पुगेपछि च्यातिएको फुल, मलाई दुःख छैन चुन्टिएकोमा। हरेक प्रहारबाट तिमीलाई यसरी जोगाए कि बिर्सिसके मनको कुरिनुको। अब जाने न त हो, जाँदा जाँदै के सिकाउ तिमीलाई? नयाँ कोपिला लाग्न पनि पुरानो ओहिरिनुपर्छ, झर्नुपर्छ, आफ्नै ठाउँ बिरानो भएपछि बसै सर्नुपर्छ। तिमीलाई राखेको थिएँ ओछ्याएर जो माथि त्यो रेशम दिन पनि त किरा मर्नुपर्छ। हो, म त्यही किरो हुँ। अब त तिमीलाई आराम छ नि? प्रेमले बुनेर दिएको साथको सिरानी अझै नरम छ नि? किन सरप्थ्यौ, किन सरप्थ्यौ म अस्ताएपछि तिम्रो जीवनमा पनि बिहानी आउँछ भनेर भनेकै थिएँ। जब निदाउनेछु सदाका लागि तिम्रो आँखामा पनि आँसु आउँछ भनेर। कहाँ मलाई फर्काएर ल्याउने तिम्रो बसमै छैन। म रिसाएकै होइन, म सकिएर सेलाएको मलाई फर्काएर ल्याउने तिम्रो बसमै छैन। त्यस्तै हो, फुल्दा फुल्दै यो गुलाबको जसरी सुवास सकियो, कुर्दा कुर्दै यो मनको त्यसरी आश सकियो। तिमीलाई फेरि पाउन म कति तडपिनु पर्थ्यो होला। ठिक्क भयो, तिमी आउनु अगाडि नै मेरो सास सकियो, तिमी आउनु अगाडि नै मेरो सास सकियो।
वाह ठिक छ ठिक छ ठिक छ।
वाह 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 वाह।
वाह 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 वाह, नाइस बहिनी नाइस।
कसको याद आयो दाइ?
रियाको रिया।
दाइ मैले रियल भन्दैछु होइन, तपाईँसँग जोडिनको लागि मैले कतिलाई कतिलाई यति भिख मागिन होला, कतिलाई के को भनिन होला मेरो दाइ है। तपाईँसँग जोडिन मैले लगभग 3-4 महिनाबाट अगाडिबाट नै धेरै प्रयास गरेको थिएँ, तर फाइनली आज हजुरले नै रिक्वेस्ट पठाउनु भयो। यति धेरै खुसी लाग्यो मलाई, संसारको सबैभन्दा खुसी आए जस्तो मलाई भयो। मैले सबै कति धेरै जनालाई हजुर कुल दाईसँग जोडिनु भयो भने मलाई प्लिज जोडाइदिनु एकपल्ट, ठुलो काम छ भनेर भनेको थिएँ दाई, तर कसैले नि जोडिदिनु भएन। ठिकै छ, उहाँहरूको उनीहरूकै केही होला होइन, तर पनि म हजुरसँग पहिलो दिन जोइन हुनु भए, त्यसपछि फेरि पनि जोइन हुन मन थियो, तर फाइनली आज जोइन हुन पाएँ मेरो दाई। हजुरलाई धेरै धेरै धन्यवाद दाई।
लभ you बहिनी, लभ you. म पनि फेरि लाइभ आइरहेको हुँदैन कि कहिले कहिले, अस्ति तिहारको बेलामा आएन, एक हप्तै आएन, अनि कहिले कहिले मात्रै आउँछु, त्यही भएर।
ओके दाई, फेरि अर्को सुन्नु ल।
ल ल सुनाउ न बहिनी।
ओके हुन्छ, यो चाहिँ मेरो जिन्दगीको बारेमा है, मैले लगभग यो सुनाउँछु हजुरलाई सुनाउँछु भनेर राखेको चाहिँ कैयौँ दिन भयो, कैयौँ महिना भयो है।
यतापट्टि त्यो म्युजिक चाहिँ बन्द गरेर सुनाऊ, म्युजिक बन्द गर त,
म्युजिकले दिएन
तिम्रो आवाजै सानो आयो कि म्युजिकले गर्दा।
ल, यतिको भएछ।
ल ल ल
प्रिय आमा, म तपाईँको कोखबाट जन्म लिएँ। म जन्मिँदा तिम्रा सास पनि त रोकिन लागेको थियो अरे। जब म जन्मिएँ तपाईँको सबै खुसी दुःख कष्ट मेरै भागमा परिदियो अरे। थाहा छ आमा, तिमी कति धेरै महान छौ, जुन आज अपाङ्ग छोरीलाई जन्म दिएर यस संसार देखाउनु। आज म जहाँ छु नि मेरी आमा, तपाईँकै कारणले छु। याद छ आमा, तिमीले मलाई आफू भोकै बसेर खुलाएको? याद छ आमा, तिमीले मलाई पिठो पछाडि 10-12 वर्षसम्म बोकेर हिँडेको? तिमी आमा मलाई दबाई गर्नको लागि, उपचार गर्नको लागि बजार निस्किन्थ्यौ, तर जब म जस्तै देख्थ्यौ नि आमा, तिमी त्यहीँ रुन बस्थ्यौ मेरी आमा। आज जहाँ छु जे छु मेरो आमाको कारणले छु। आज आमा म हजुरको शिर उच्च पार्नको लागि हरेक दिन मेहनत गरेँ र आज म टिचर पनि भएँ मेरी आमा। आज म कैयौँ विद्यार्थीहरूको भविष्यको कामना गर्दै पढाउने गर्छु। मेरा सपनाहरू भन्दा ठुलो हुन्थे मेरो चाहनाहरू, तर म मेहनत गरेँ, हरेक दिन कक्षामा पुगेँ। मेरी आमा तिमीले नखाई नखाई गर पढाएको आज साँच्चीकै काम लाग्यो। मेरी आमा, यदि मेरो अर्को जन्म भएछ भने मेरो शरीरमा कुनै खोट नहोस् र तपाईँको खुसी दिन सकौँ।
बहिनी त्यस्तो नभन प्लिज, कस्तो स्याड भयो यार यो लाइभ यार, अति स्याडनेस भयो यार यो त, दुःख लाग्यो।
म मेरी आमाको लागि त्यो सयौँ खुसी ल्याउन पाऊँ र फाटेको त्यो चोलीलाई फेर्न पाऊँ। मेरी आमा तिमी साँच्चीकै महान छौ, जसले आज केही गर्न सक्दैन भन्नेहरूको निम्ति मैले आज तिम्रो शिर उच्च पारेर हिँड्न सिकाएको छौ। मेरी आमा तिमी आकाशको तारा पहिल्यै नहुनु है आमा। जब तिमी मेरो छेउछेउ हुन्छ नि, मेरो संसार मसँग छ जस्तो मलाई हुन्छ। मेरी आमा, म भविष्यको कर्णधारमा उत्रिन्जेल तिमीलाई केही नहोस् है मेरी आमा।
ठिक छ बहिनी, बहिनी भयो भयो, ठिक छ, रोक। लास्टै स्याड भयो यार, ओभरै स्याड भयो मेरो बहिनी। राम्रोसँग बस्छ, त्यस्तो केही पनि नसोच कहिले पनि, राम्रोसँग बस्छ, आफ्नो ख्याल राख।
Thank you so much. सकिन मेरो दाइ, thank you so much.
म जोइन गर्दै गर्छु,
यस्तै कुराहरू सुनाउन मन थियो, फाइनली आज सुनाउन पाएँ मेरो दाइ, धेरै खुसी लाग्यो दाइ।
म जोइन गर्दै गर्छु है, म बोल्दै गर्छु। आज फेरि हल्का लेट पनि भइसक्यो म।